बालेन दाइले यो चाहिँ खुसी लाग्यो मलाई। लाइक बालेन दाइलाई चाहिँ लाइक है।
बालेन दाइलाई एक लाइक। भगवान्ले पनि यो हाम्रो गन्धर्वले गाउने अनि अप्सराहरू नाच्ने, सोमरसको मजाहरू लिएर भगवान्हरू हेर्ने त्यस्तो चल्थ्यो अरे के। सोचिरहेको छु अब भाग्यले साथ दियो भने चाहिँ अर्को वर्षतिर चाहिँ एकचोटि छिर्नु पर्ला भोइस अफ नेपालतिर। राजाको लाइफ पनि बाँचेको छ अनि जो गरिब बाटोमा सुत्ने हुन्छ नि त्यस्तोको लाइफ पनि बाँचेको छ कि।
म चाहिँ धेरै ठाउँमा प्रतीक्षालयमा सुतेको छु।
नमस्ते, मेरो नाम चाहिँ रवि गन्धर्व
नमस्ते, मेरो चाहिँ नवीन गन्धर्व है।
अनि हाम्रो घर चाहिँ पश्चिम दाङ घोराई, घोराई 11। अहिले हाम्रो हाल बसोबास चाहिँ कोटेश्वर। यो बचपनदेखि नै लगभग हामी जन्मेको 4-5 वर्षदेखि हुँदाखेरि नै गाउँदै आइरहेको थियौँ। तर यो बजाउनु सुरु गरेको चाहिँ चार वर्ष जति।
हजुर हजुर,
आजभन्दा हाम्रो वीर पुर्खा जति पनि हुनुहुन्छ नि सबै यही नै गरेर जन्मेदेखि यही नै गरेर मर्नु। पहिले पहिले बुवाहरूले यस्तै गाउँदाखेरि नै, यस्तै गाउने काम गर्दाखेरि नै बुवाहरूसँग सानो सानोमा बस्ने, अब उहाँ बुवाहरूसँग नै आइरहेको थियो भनौँ न। अहिले त अब बुवा आमाहरू सबै बुढो भइसक्नुभयो, अब उता यस्तै हिँड्न सक्नुहुन्न, सबै जिम्मेवारी अब हामीले नै गरिरहेको छौँ भनौँ। अब पहिले बुवाहरूसँग लागेर यही नै सिक्यो, अहिले अब यही नै गरिरहेको छौँ। हजुर, उहाँहरू चाहिँ गाउने सिलसिलामै आउनु भएको थियो र हामी अब यहाँ बस्दा बस्दा सबै वातावरण बुझ्दा पछि अब यही नै
हजुर हजुर। म पनि लगभग 4 वर्ष 5 वर्ष जति उहाँभन्दा अगाडि चाहिँ गरेको हो मैले। बुवाले सानोमा लिएर आउनुभएको थियो अनि आफूले चिनिरहेको ठाउँ है, अनि त्यही भएर अनि बुवासँगै बस्दा बस्दा चिने, यताउता गर्दा हामी गाउँघर हिँड्दा हिँड्दा अनि आफै गरेको हो। पछि पछि आफै गर्दै आयो लाग्यो।
अहिले यो गर्दा गर्दा बानी लाग्यो के, यस्तो बानी लाग्यो।
एक्ज्याक्ट कति वर्षदेखि चाहिँ सुरु गर्नुभयो त यो गाउने यात्रा?
यो लगभग हामी भनौँ न अब 4-5 वर्ष नै हुन लाग्यो सानो।
सानैदेखि सिक्नु भएको रहेछ है?
हजुर हजुर,
गाउनु चाहिँ हामीले सानैदेखि नै गाएको हो, यो बजाउनु चाहिँ आउँदैन थियो। 4 वर्ष जति भयो अहिले बजाउँदा बजाउँदा आफै बानी लाग्यो।
आफै सिक्नुभयो?
आफै सिक्यो।
अनि गीत चाहिँ कसरी सिक्नुभयो यहाँहरूले?
गीत चाहिँ अब सानो सानोमा केही बुवाहरूसँग गाएको अलिअलि यादहरू थियो, बिस्तारै अरू अरू गीत पनि गीत सुनेपछि टिप्ने भइहाल्यो क्या। जस्तो गीत गाउने नै काम गरिसकेपछि त अब त्यसैमा ट्यालेन्ट भइन्छ नि त होइन। अनि त्यही भएर गीत सुन्यो कि त्यो गीत दिमागमा बसिहाल्ने, अनि गीतमा पनि यसो ट्राई गर्दाखेरि ठ्याक्कै मिलिहाल्ने क्या, त्यस्तो भयो। होइन, लामो पनि गाइन्छ हामीसँग, अब गाडीमा चाहिँ धेरै टाइम हुँदैन नि त, त्यही भएर गाडीमा चाहिँ 5 मिनटमा हामी दुईवटा स्टेसन भनौँ न 5-7 मिनट जस्तो यहाँ कोटेश्वरदेखि चढ्यो भने चाहिँ हामी सिनामङ्गल त्यसम्म उर्लिसक्छ।
कहाँबाट कहाँसम्म पुग्नुहुन्छ प्रायः? कुन कुन
त्यही भएर हामीसँग टाइम धेरै हुँदैन नि त, त्यो छोटो मिनटले छोटो टाइममा धेरैवटा गीतहरू गाएर हामी झरिसक्नुपर्ने हुन्छ क्या। यो चाहिँ अब पहिलेदेखि नै भनौँ न हाम्रो बाबुबाजेले नै गर्दै आएको, सबैलाई बुझाउँदै आएको छ होइन। सबैलाई थाहा छ गन्धर्वले चाहिँ गाएपछि उनीहरूलाई दिनुपर्छ अनि भन्ने सबैलाई त्यो बुझाउनु भएको छ, अनि सबैले दिनुहुन्छ।
तपाईँहरू जस्तो अलि हुन्छ नि।
लाज लाग्दैन। म चाहिँ के भन्छु नि, आफ्नो पहिलेदेखि अब जो बमाईले लुगा सिलाउने, सार्कीले त्यो के भन्छ मादल मोर्ने होइन, सबको एउटा जाति अनुसारको त्यो हुन्छ नि त, त्यो पनि हाम्रो यो बाबुबाजेदेखि नै अब यो बजाउने नै भनेर सत्यदेखि नै आएको, त्यही भएर लाज लाग्दैन, अप्ठ्यारो पनि लाग्दैन, लाज पनि लाग्दैन।
कतिको गर्व गर्नुहुन्छ त यो कुरामा?
म त ढुक्क छु, अरू काम गर्नुभन्दा म सारङ्गी बजाउँदाखेरि मलाई धेरै खुसी मिल्छ होइन।
खुसी हुन्छ हौ।
अब कहिलेकाहीँ लाग्छ, तर लाग्दा पनि यो चाहिँ गरिरहेको काम भएर पनि यसमा जति खुसी राहत अरू मिल्दैन। बाबुआमा एकदम खुसी हुनुहुन्छ हामीले गरेको।
मेरो चाहिँ अब बुवा हुनुहुन्छ होइन, अनि दिदी, हजुरआमा। मेरो मम्मी बितेको चाहिँ 14 वर्ष भइसक्यो। अनि मेरो बुवाले चाहिँ अब अर्को बिहा गरेर अब यतै बस्नुहुन्छ। अनि मैले पनि बिहा गरेको छु यहीँ काठमाडौँदेखि नै। म यहीँ बस्दा बस्दै बिहे गरेको हो। अहिलेसम्म
अब भनौँ न खान पुगेको छ होइन, लाउन अब राम्रो आफूले लाउने चिज लगाउनु पाएको छ, घर परिवारलाई पुऱ्याउन पाएको छ, खाना लाउन। पैसा धेरै जम्मा गरौँला, यो गरौँला, ऊ गरौँला भन्ने त्यति ठुलो ठुलो सपना पनि छैन है।
कमाइ काज पनि ठिकै छ, त्यही दिनमा अब एउटाको भागमा 1000 रुपियाँ चाहिँ पर्छ साँझसम्म, बेलुकासम्म गायो भने।
अनि यो चाहिँ यहाँहरूले गाउँबाटै ल्याउनु भएको कि सारङ्गी, यसको बारेमा थोरै भनिदिनुहुन्छ?
यो चाहिँ गाउँदेखि नै लिएको हो।
गाउँदेखि नै ल्याउने। हाम्रो चाहिँ जस्तो गाउँघरतिर अब बुढाबाहरू हुनुहुन्छ 60-65 वर्षको, अनि उहाँहरू चाहिँ अब गाउँघरतिर हिँड्न सक्ने अनि गाउन सक्नुहुन्न नि त, त्यही भएर उहाँहरूले घरमा बस्ने यस्तै हातले छिनो हतौडाले कोरेर बनाउनुहुन्छ। अनि हामीलाई चाहिँ सारङ्गी चाहियो, कसैले मगायो भने चाहिँ हामी गएर उहाँबाट लिएर अरूलाई बुझाइदिनु। यसको महत्त्व चाहिँ हाम्रो यो सत्ययुगदेखि, अब हजुरहरूलाई भगवान्मा विश्वास छ कि नै है, अब हाम्रो चाहिँ सत्ययुगमा उतिखेर भगवान्ले पनि यो हाम्रो गन्धर्वले गाउने अनि अप्सराहरू नाच्ने, सोमरसको मजाहरू लिएर भगवान्हरू हेर्ने त्यस्तो चल्थ्यो अरे के उतिखेर। अब देख्नु त हामीले पनि देखेन है, तर त्यस्तो चल्थ्यो अरे। अनि त्यस्तो युगहरू बदलिँदै गयो होइन, बदलिँदै गएपछि पछि चाहिँ अब सङ्गीत सुनाउनु पर्ने भयो सबैलाई। त्यस्तो बेलामा चाहिँ अब कतै मान्छे मऱ्यो, कतै केही भयो भनेपछि समाचार चाहिँ यही सारङ्गीको माध्यमबाट देखिन्थ्यो कि। अब कोही पुलिसहरू गएर हाम्रो गाउँमा कुन चाहिँ अलि जान्न अलि धेरै जानेको जोरेको होइन, अलिकति पढाइ लेखनमा पनि ट्यालेन्ट भएको त्यस्तो मान्छेलाई चाहिँ लगेर मरेको ठाउँमा अनि यो कसरी मऱ्यो, के गरेर मऱ्यो भनेर बताइदिइसकेपछि उसले चाहिँ सारङ्गीमा गीत बनाउने, गीत बनाएर पहिला त मोबाइल थिएन, अहिले पो मोबाइल छ र उहाँको मान्छे विदेश भए पनि यहाँदेखि हेर्न मिल्छ। पहिला त वल्लो गाउँदेखि पल्लो गाउँमा पनि मान्छे पुग्न सक्दैन थियो, मोबाइल त्यो थिएन। अनि त्यो यही सारङ्गीको माध्यमदेखि चाहिँ सबैलाई गएर यस्तो भएको, उहाँ चाहिँ यस्तो भएको, फल्लो गाउँमा यस्तो भयो भनेर सुनाइन्थ्यो अरे क्या। अब अहिले बदलिँदै गयो, यही पनि 3-4वटा पुस्तामा बाँड्यो। पत्रकारको भूमिका पनि यसैले निभाएको थियो, अहिले पत्रकार छुट्टै छ होइन र। अनि गायकको भूमिका पनि यहीले निभाएको थियो, अहिले गायक छुट्टै छ। के भयो त, यो हाम्रो हेलामो भयो नि त होइन र। त्यही भएर अहिले चाहिँ हाम्रो यो बाजा लो हुनुको कारण चाहिँ यो हो कि।
मेरो चाहिँ थियो, मेरो चाहिँ अब भन्ने होइन पुलिस बन्ने चाहिँ सपना थियो, तर पढाइ लेखाइ अब त्यति भएन नि त, त्यही भएर अनि यसमै लागिदिएको।
के थियो तपाईँको चाहिँ? कति कति पढ्नुभएको छ तपाईँले?
मैले चाहिँ 4 क्लास पढेर छाडेको,
हजुरले?
10 पास गरेको
ए, अनि किन पढाइलाई निरन्तरता दिनु भएन त यहाँले?
बाध्यता, घरको जिम्मेवारी, त्यसमा पनि एउटा मात्र छोरा, त्यस्तो कारणले गर्दा पनि अब बाहिरतिर जाने कमाउनु पर्यो, घरको जिम्मेवारी पनि भयो नि त, त्यसले गर्दाखेरि पढाइलाई पुरा गर्न सकिएन।
अब बाध्यताले।
हजुर, अब यही पेसालाई बढाउने अब हुन्छ नि, अब कति धेरै त नेपाल आइडलहरूमा नि जानुभएको छ होइन, यहाँहरूको चाहिँ योजना
म सोचिरहेको छु अब भाग्यले साथ दियो भने चाहिँ अर्को वर्षतिर चाहिँ एकचोटि छिर्नु पर्ला भोइस अफ नेपालतिर भन्ने।
अनि यहाँको विचार चाहिँ के छ
मेरो पनि अब त्यस्तै भनौँ न। हजुर
हजुर, बढाउँदै लाने यो चाहिँ धेरै लोप भइसक्यो होइन, मान्छेको हेर्ने दृष्टि पनि धेरै गिरेर त्यो भइसक्यो। यसलाई चाहिँ बचाउन पाऊँ अनि धेरै मान्छेहरूलाई सिकाउन पाऊँ आफ्नो पहिलेदेखिको जस कला भनेर भन्ने त्यस्तो सोच लाग्छ। अप्ठ्यारोहरू भनौँ धेरै छ, यो राजाको लाइफ पनि बाँचेको छ, अनि जस गरिब बाटोमा सुत्ने हुन्छ नि त्यस्तोको लाइफ पनि बाँचेको छ कि भन्नाले अलि राम्रो के अलि राम्रो लाइफ पनि बाँचेको छ।
राजाको लागि भन्नाले?
जस ठाउँ ठाउँमा गएर कहिले चाहिँ अब गाउँदै जाँदाखेरि बाहिर जस्तो हामी पूर्वतिर गयौँ, कतै बास पाउँदैन, कतै केही हुँदैन, कहिलेकाहीँ प्रतीक्षालयमा पनि बस्नुपर्ने हुन्छ क्या मर्की भरेर, त्यसरी पनि बसेका दिनहरू छन्। अस्ति म लगभग पोहोर सालको दसैँमा सोलुखुम्बुको नाम्चे भन्ने ठाउँसम्म पुगेर आएको।
हजुर,
त्यस्तो अप्ठ्यारो परेको चाहिँ अब त्यही अब कहिलेकाहीँ भोगै बसेर पनि गाइएको छैन। त्यस्तो अप्ठ्यारो भन्नाले अब कहिलेकाहीँ बिरामी हुँदा हुँदै पनि, आफू बिरामी हुँदा हुँदै पनि अरूलाई खुसी बनाउन, मनोरञ्जन गराउनलाई गाइएको छ। त्यस्तो त्योभन्दा खासै अप्ठ्यारो त छैन।
मलाई पनि अब त्यस्तै अब लगभग भनौँ न, म चाहिँ धेरै ठाउँमा प्रतीक्षालयमा सुतेको छु। अब भनौँ न अब गाउँदाखेरि अब कसैले गाली गर्छ होइन, कसैले अब अनि गाली गर्छ, कसैले हेला पनि गर्छ। गाली भनौँ न अब खेद्ने अब नगाउ मेरो छेउमा कसैले कान बुझ्छ होइन, त्यो पनि अब हामीले सहन्छौँ क्या दिदी, सहेर गाउँछौँ होइन, गाउनु पर्छ, त्यही पनि दिनुहुन्छ 10-20 रुपियाँ।
आमाहरूले
यस्तो हुन्छ क्या, खुसी लागेको चाहिँ के भन्दाखेरि कति मान्छेले भोकै बसेको हुन्छ होइन, आफू भोकै बसेर गोजीमा उसको 10 रुपियाँ 20 रुपियाँ मात्रै हुन्छ क्या, तर हामी गएर उसको अगाडि गाइदिउँ भने, उसको मन जित्यौँ भने त्यो भोकले आफूले नखाएर पनि उसले आफ्नो भोक मारेर हाम्रो गीतले आफ्नो पेट भरेर हामीलाई दिन्छ। र अर्को बुढी आमाहरू हुन्छ नि, 65-70 वर्षको बुढी आमाहरूले त्यो पोको पारेर राखेको हुन्छ नि पैसा है, त्यो पोको त तिनीहरूले कहिले कहिले वर्षदेखि खोलेर राखेको हुँदैन नि त, त्यो उनीहरूको अगाडि गएर हामी गायौँ, गाउँदाखेरि अब उनीहरू खुसी भएर त्यो पोको खोलिदिन्छ क्या। त्यस्तो बेला चाहिँ मलाई बहुत खुसी लाग्छ, किनभने मैले कसैको मन जितेछु होइन, कसैको मन जितेर अब कति कति वर्षदेखि महिनादेखि राखेको पैसा मेरो लागि खोलिदियो भनेर मलाई चाहिँ सबभन्दा धेरै खुसी त्यस्तो बेला मिल्छ है। एउटै गाडीमा यस्तो हुन्छ नि त हाम्रो, यसबाट एउटा मादलको साउन्ड निस्किन्छ, यसदेखि एउटा चाहिँ सारङ्गीको साउन्ड निस्किन्छ।
एउटै गाडीमा एउटै
अनि त्यसमा चाहिँ यो मादल बज्छ, यसमा चाहिँ सारङ्गीको बज्छ। त्यो दुईटा
गीत चाहिँ कसले गाउनु?
गाउन चाहिँ उसले गाउँछ, मैले ऱ्याप हान्छु होइन, मान्छेहरूलाई के खुसी बनाउने के।
गीत दुइटैले गाउने हो। गीत
अनि अब भनौँ मनोरञ्जन, अब उहाँहरू हाँस्नुहुन्छ नि त, ए त्यस्तो त्यस्तो गाना हामीले गाउँछौँ, कसैले फेरि गाली गर्छ, के गाएको ए भन्छ, कोहीले फेरि मन पर्यो मलाई लास्ट भनेर अब खुसीले दिन्छ होइन।
ए अहिलेको युवाहरूलाई चाहिँ ऱ्याप मनपर्छ।
ऱ्याप अहिलेको बुढोपाका मान्छेले पनि बाबु ऱ्याप हान न ऱ्याप के गाएको यस्तो गाना भन्छ। मलाई ऱ्याप
उसले ऱ्याप गाउँछ,
मलाई मनपर्छ, म अब त्यही भएर ऱ्यापतिर एकचोटि कुनै टाइममा चिरौँ कि जस्तो पनि।
यस्तो गिटारहरू पनि यहाँले सिकेर गर्नुभयो भने
हजुर हो गिटार दाइ
गिटार म बजाउँछु। गिटारमा चाहिँ मैले लकडाउनमा सिकेँ, किनेर राखेको थिएँ। अब बाहिरतिर हिँड्न पाउँदैन थियो, पुलिसले जान दिँदैन थियो, अनि त्यहीमा मोबाइलमा यसो हेर्दै ट्युनिङहरू सिक्दै गरेर
आफै सिक्नुभयो होला त्यो बेलामा?
लकडाउनमा भनौँ धेरै ठाउँबाट सहयोगहरू ल्याइयो है, धेरै ठाउँबाट सहयोगहरू ल्याइयो, सहयोगहरू खाइयो, बाँच्यो भनौँ न है। बाँच्नु नै अब सबभन्दा ठुलो कुरो हो होइन।
जियोस् बाँच्यो
त्यत्रो भाइरसलाई पनि जितेर अब यहाँसम्म बाँचिया छैन, त्योभन्दा ठुलो कुरो के हुनसक्छ र। जीवन भनेको सुख दुःख भने जस्तै हुन्छ नि, दुःख सुख, सुख भयो भनेर नमात्तिनु, दुःख भयो भनेर नआत्तिनु भन्छ नि, जीवन त्यही हो।
त्यस्तो
मान्छे के छ भन्दाखेरि यो हामीले अब पहिलेदेखि नै पैसा कसैले तोकेन होइन, जसले जति दिन्छ, जसले जति दिन्छ अब उनीहरूको इच्छाले दिएको चाहिँ अब राखिदिने भाव आफूले राखिदिने, अनि जो आशिकहरू उनीहरूलाई दिएर हिँड्ने यस्तो भएको हुनाले चाहिँ हेर्ने दृष्टिमा फरक पऱ्यो कि मान्छेको। के हो भन्दाखेरि ए गाइने त हो, यसले गाउँछ, यसलाई हामीले आफ्नो इच्छाले दिने हो, दिए पनि भयो नदिए पनि भयो, यसले आफ्नो धर्म गरिरहेछ भनेर मान्छेको अलि हेर्ने दृष्टिमा त्यसमा अलिकति फरक देख्छु क्या म चाहिँ।
हो,
कतिले बुझेको हुन्छ है, राम्रो कुरा गर्छ होइन, यस्तो बाबु यस्तो तिमीहरूले चाहिँ यसलाई झगडा नगर्नुपर्छ भन्छ होइन, त्यस्तो भन्दाखेरि चाहिँ गर्नुपर्छ हामीले भन्ने खालको फिलिङ आउँछ।
गर्नुपर्छ।
अब कतिले चाहिँ के भन्छ भन्दाखेरि यस्तो छ है, तिमीहरू यस्तो जवान छ, अनि तिमीहरूले यस्तो नगर, यता जाऊ उता जाऊ, यो गरेर खाऊ, त्यो हाम्रो दिमागमा आउँदैन र यहाँ जाँदा यस्तो हुन्छ, यहाँ जाँदा यस्तो गर्नुहुन्छ भनेर होइन र। यस्तो यस्तै कुराहरू बुझिन, यस्तै यस्तै
कसैले त यस्तरी कान बुझ्छ कि कसैले,
के सजेसन दिन्छ होला है,
कुराहरू है। मैले भने नि बहुत कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ है,
तर भन्नेहरू चाहिँ हुन्छ होला।
भन्ने त भइहाल्छ नि अब।
तर फेरि त्यस्तो नराम्रो भन्नेलाई चाहिँ हामीले पनि अलिकति मायाले सम्झाउँछौँ क्या। अनि होइन जे जस्तो भयो भने दिदी यस्तो नभन्नुहोस्, तपाईँले बुझ्ने कुरा हो यो, हाम्रो एउटा जे भयो भने यसलाई हामीले जोगाएको छौँ होइन। यो त हाम्रो नेपाल हेर्नु न, यो हाम्रो यो गिटार भनेको अरू अरू देशबाट आएको हो नि त, यो हाम्रो पुर्खालीले कसरी बनायो काठबाट बस्ने चिज, अनि
अनि अर्को कुरा के भन्छु भने म, जस्तो स्कुलहरूको भित्ताहरू हुन्छ होइन, जस्तो हाम्रो यो शिशु क्लास भनौँ न, प्रायः शिशु क्लासको नर्सरीको पुच्चीहरूको बाहिर त्यो स्टिकरहरू हेर्नुहुन्छ होला नि त, फोटोहरू बनाइरहेको हुन्छ नि त हजुरले होइन, त्यो स्टिकरमा गिटार बजाउनु लागेको देखाइरहेको हुन्छ, ड्रम सेट बजाउनु लागेको देखाइरहेको हुन्छ, त्यसमा सारङ्गी किन देखाएन त? त्यो हामीले हाम्रो यो अब नेपालमा बनेको हो नि त, यो हेला भएन, नजिकको माइती हेला भनेको त्यो हो कि नै। बाहिरबाट जुन बाहिरबाट आएको चिजहरू छ त्यो चाहिँ छापेर ठाउँ ठाउँमा छापिरहेको छ, जुन हाम्रो नेपालमा चाहिँ पहिल्यैदेखि बनेको चिज हो त्यो खै त, त्यो कहाँ गयो?
त्यो हो, त्यो पनि सही हो।
हो त्यस्तो भित्ताहरूमा म हेर्दाखेरि चाहिँ मलाई लाग्छ, मेरो मनमा यस्तो फिलिङ आउँछ क्या, अनि खै त हाम्रो यो बाजा त छँदै रहेनछ त। अनि यस्तोमा जस बाहिरको ड्राम सेटहरू गिटारहरू चाहिँ अब जस यसलाई भित्ता भित्तामा पनि देख्न पाउँछ है, यो कहिले देखेको छैन। यो बानेश्वरको एउटा भित्ता मात्रै सारङ्गी बजाउन लागेको भनेर
यो चाहिँ गरिदिनु भएको छ बालेन दाइले, यो चाहिँ खुसी लाग्यो मलाई। लाइक बालेन दाइलाई चाहिँ लाइक है, यो हाम्रो बालेन दाइले रत्न पार्कमा पनि उहाँ गरिदिनु भएको छ नि, धरहरा साइडमा पनि ठ्याक्क बनाइदिनु भएको छ हाम्रो, त्यो चाहिँ खुसी लाग्यो होइन।
बालेन दाईलाई एक लाइक।
यो हाम्रो हेर्नु काठबाट बनेको चिज, यो हाम्रो नेपालीहरूले बुझ्दैन के, त्यही पनि अब उहाँहरूले कोहीले बुझ्छ कसैले बुझ्दैन, त्यही भन्ने त
तर पूर्णबहादुरको सारङ्गी फिल्मले पनि धेरैजनालाई चाहिँ मानसिकतामा चाहिँ
धेरै हो, मन जित्यो।
धेरैको मनमा सोच परिवर्तन ल्याएको, किनभने कतिले त अब कहानी के हो, गन्धर्वको कस्तो हो भनेर थाहा थिएन होइन। यो फिल्ममा के भयो भन्दाखेरि एउटा अब यसमा त खास गन्धर्वको भन्दाखेरि पनि यो सङ्घर्ष त जुनको जसको बाउले पनि गरिहाल्छ आफ्नो बच्चालाई पढाउन लेखाउनलाई, हाम्रो यो गन्धर्व मात्र होइन कि त्यो गाउँदा गाउँदै स्वर सुकेर पनि उसले होइन आफ्नो छोराको लागि त्यति गरिरहेको हुन्छ। त्यही भएर त्यस गन्धर्वको जीवन चक्र चाहिँ यस्तो रहेछ उस्तो रहेछ, यति दुःखमा हुर्केको रहेछ भनेर चाहिँ एउटा मान्छेको दिमागमा घुसायो। कतिले अब सोच्दा हामीलाई देख्न सायद पूर्णबहादुरको सारङ्गी भन्छ, अब के भन्छ।
अहिले सब
आफ्नो जिन्दगी त्यस्तो भए पनि तर छोराको जिन्दगी त्यस्तो नहोस्।
हाम्रो यो सारङ्गी छ नि, यो सारङ्गी चाहिँ सबलाई एउटा एउटा हाम्रो सङ्गीत चाहिँ बार्नुपर्छ भनेर जति पनि राजनीतिक दलमा छन् सबमा छन्, हाम्रो यो सारङ्गी चाहिँ एउटा एउटा चाहे बजाउन आओस् चाहे नआओस् बाँडिदिने, सबलाई बाँडिदिने चाहिँ एउटा ठुलो धोको छ मेरो।
घर घरमा चाहिँ एउटा एउटा होस् के।
हजुर, एउटा यति चाहिँ ठुलो धोको छ।
यो छ।
हामी विद्यालयमा पनि जान्छौँ।
हामी विद्यालयमा
लोकबाजा संरक्षणको लागि चाहिँ हाम्रो एउटा समूह छ क्या, गन्धर्व समूह छ। हामी चाहिँ यो समूह मार्फत गयो भने चाहिँ विद्यालयमा अनि जस्तो अनि अफिसहरूमा, नगरपालिकाहरूमा अनि जनचेतनाका गीतहरू लगेर यस्तो यस्तो विद्यालयहरूमा पनि जान्छौँ हामी। हाम्रो सङ्घको नाम चाहिँ लोकबाजा संरक्षण गन्धर्व समूह भन्ने छ। हामी सुकुम्बासी हो है। अनि हाम्रो चाहिँ अब आफ्नो लालपूर्जा भन्ने जग्गा चाहिँ छैन। हामी पहिलेदेखि नै सुकुम्बासी भएर बाँचेको। त्यतिखेर नै राजाको पालादेखि नै अब हाम्रो यो गन्धर्व जातिलाई चाहिँ जग्गा दिएन अरे क्या, बाँटिएन अरे। किनभने यो हाम्रो गन्धर्व जातिले चाहिँ गाउने अनि जुन ठाउँमा गयो त्यही ठाउँमा बस्ने अनि खेतीपाती भए पनि मतलब नगर्ने भएको हुनाले चाहिँ अब हामीलाई दिएको जग्गा पनि अन्त ठाउँ बाँटियो अरे क्या। बाँटियो कारणले त्यसलेदेखि अहिलेसम्म चाहिँ हामी सुकुम्बासी छ र सरकारले सरकारी जग्गामा हामीलाई 2 कोठाको घर बनाइदिएको छ। त्यही हो हामीले पाएको सरकारबाट। त्यही सुकुम्बासी भइरहेको छ। अब लाल पूर्जाको आशा राख्यो र हाम्रो सरकारसँग होइन।
अनि उता चाहिँ
यस्तो हुन्छ नि त, अब उता गाउँतिर पनि अब हाम्रो बुवाहरू बुढा बुढा मान्छेहरू घुमिहाल्नुहुन्छ गाउँ आसपास। हामी चाहिँ अब यो आफ्नो बाजालाई लगेर ठाउँ ठाउँका डाँडा पाखातिर चढ्न पायौँ, ठाउँ ठाउँका गाडीहरूतिर गाउनु पायौँ भने त हो यो त रहेछ, यसलाई चाहिँ बचाएका छन् केटाहरूले भन्ने खालको फिलिङ आउँछ नि त मान्छेको शरीरमा।
हो।
त्यो भएर पनि गीत गाइदियो बाबु, गीत गाइदियो।
निर्माया उतैमा जारा
लमजुङ
आवाज जता छ निर्माया उतै नजर। मलाई आउँदैन अरू जस्तै बात बनाउन, अब छाडिदियो टिकटकमा कमर हल्लाउन। अनि नाम मेरो राम, छिटो पैसा पाम, छिटो पैसा पाएपछि अर्को घरमा जाम। बोतलको पानी खाने मेरो बानी, 7 दुना 14 घर मेरो बौद्ध, सबै साह्रो मोटो भयो बिहान बिहान दौड। ल
सिकारीले मार्यो कस्तुरी
एकचोटि नि
निस्कुरी
आवाज
जाँदैमा
आवाज जता छ निर्माया।
उतै नजर लमजुङ जाँदैमा आवाज
अनि छाडी जाने उकालीमा त्यसो पर्यो गल्ली, छाडौँ भने माया लाग्छ लैजाउँ भने डल्ली। बाउ भयो शुद्ध आमा भयो शुद्धि, पानी रक्सीमा राँगाका कुद्दा।